हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर तपाईहरुलाई म कुनै विदेशको सिनहरू देखाइरहेको छैन। यो सिन अथवा यो दृश्य विदेश नभइकन स्वदेश हाम्रै नेपालकै काठमाडौँको चक्रपथ पेरिफेरीको हो, जुन ठाउँ चाहिँ बल्खुबाट चाहिँ सातो बाटो जाने बाटोको चाहिँ मैले यो भिडियो अत्यन्तै मनमोहक, अत्यन्तै आकर्षक लाएर यो कैद गरेको छु। यो जुन काठमाडौँमा पनि यस्तो दृश्य छ है भनेर जसलाई थाहा छैन, यदि देशका कुना काप्चामा हुनुहुन्छ भने नझुक्किनु होला। यो विदेश जस्तै देखिने यो हाम्रै देश नेपालको यो बाटो हो, जुन दृश्य चाहिँ देख्दाखेरि अत्यन्तै आकर्षक र मनमोहक देखिएको छ, विदेश जस्तै देखिएको छ। यो दृश्य हाम्रै नेपाल सरकारले भने चाहिँ यस्तो बनाउन सकेको जस्तो मलाई लागेन र होइन पनि रहेछ। आखिरमा के रहेछ भने यो चाहिँ विदेशीहरूले बनाइएको, सम्भवतः मैले सुनेर बुझेअनुसार चाइना र जापान मध्ये एक देशले बनाएको हो भन्ने कुरा बुझेँ। प्रष्टसँग मलाई यो कुरा चाहिँ अलिकति अनभिज्ञ भएको कारणले गर्दाखेरि चाइना अथवा जापान म यो अलिकति कन्फ्युजन भएँ। सम्भवतः दुई देशमध्ये एक देशले बनाएको हो। कसले बनाएको हुनसक्छ तपाईँहरू कमेन्टमा मलाई छोड्न सक्नुहुन्छ है। र यो दृश्य हेरिरहँदाखेरि तपाईँहरू हेर्नुहोस् त, काठमाडौँमा यसरी यो चाहिँ लगभग लगभग 8 लेनको बाटो छ। यहाँ 2 1 2 3 4 5 6 7 8, 8 छ र साइड साइडमा पनि अझ एक एक लेनको बाटो पनि छ, भनेपछि 10 लेनको बाटो मोटामोटी छ। र विशेष गरी चाहिँ हामी यहाँ ट्राफिक नियम पालना गरौँ है। यहाँ ट्राफिक नियम पालना गर्दै हामी बाइकमा दौडिरहेका छौँ। यहाँ ट्राफिक ठ्याक्क रोक्यो रोक्यो रोक्यो, ओके, हामी ठ्याक्कै खुल्ने बित्तिकै हामी दौडिन पायौँ। यतिखेर यो दृश्य देखिरहँदाखेरि के लाग्छ भने हामीले सर्वप्रथम त ट्राफिक नियम पालना गर्नुपर्ने हुन्छ। र एउटा मलाई भन्नै पर्ने र मनमा लागेको कुरा, काठमाडौँमा अत्याधिक जाम हुन्छ होइन। जाममा पनि न सवारी साधन भने जसरी चलाउन सकिन्छ अथवा समयमा पुग्न सकिन्छ। र यो कुरा अब यो खुलम खुल्ला ठाउँमा पनि यो 50को स्पिडभन्दा पनि दौडिन पाइँदैन। हेर्नुहोस् है, मरिहत्ते, यो मरिहत्ते चाहिँ हामीले भोगिरहनै पर्ने रहेछ। जताडा हुन्छ हामी समयमा पुग्नलाई गाह्रै छ। किन गाह्रो छ भन्दाखेरि चाहिँ अब यो 50भन्दा माथि यो बाटोमा स्पिड दौडिन पाउँदैन, ट्राफिकहरू ढुकेर कुरेर बसिरहेका हुन्छन्। अब सजिलो बाटोमा दौडिन पाइँदैन, अप्ठ्यारो बाटोमा हिँड्न पाइँदैन। यस्तो चाहिँ हाम्रो अहिलेको यो भोग हामी सवारी साधन चलाउनेहरूले। र आज मैले यो भिडियो कैद गरेर भनिरहँदाखेरि चाहिँ यहाँ देखिरहनु भएको छ 50को स्पिड, 50को स्पिड भनेर ठाउँ ठाउँमा देखिएको छ। यहाँ गगनचुम्बी भवनहरू पनि बनिरहेका छन्, अत्याधुनिक घरहरू निर्माण भएका छन्, संरचनाहरू। तर यहाँनिर एउटा कुरा चाहिँ के भन्दाखेरि यहाँनिर जुन जेब्रा क्रसिङ गर्दाखेरि अथवा आकाशीय पुलको चाहिँ अभाव भएको देख्न सकिन्छ। हेर्नुहोस् है त, सुई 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 आउने जाने आउने जाने मान्छेहरू लहर लहर हिँड्ने कमै मात्रामा ठाउँमा छ। अब बन्ने क्रम पनि जारी छ। यसरी चाहिँ अब यहाँनिर एउटा दुःखको कुरो के भन्छु भने यत्रो बाटो छ, यहाँनिर एउटा ट्राफिक लाइटको व्यवस्था छैन। हेर्नुहोस् है, यो कुन ठाउँ हो तपाईँहरू पत्ता लगाउनुहोस् होला है त। चक्रपथको एउटा ठाउँ हो। यहाँ ट्राफिकै हात हल्लाएर बसिरहेको छन्। संसारमा मान्छे कहाँबाट कहाँ पुगिसके, ट्राफिक यहाँ हात हल्लाउनु परिरहेछ ताकि एउटा ट्राफिक लाइट व्यवस्थापन गर्न सकेको छैन। यो पनि विदेशीले आएर बनाइदिन्छ त भन्ने आश गरेर बसिरहेछौँ हामी। जहिले पनि मगन्तीहरू, हाम्रा नेपाल सरकारहरू चाहिँ जहिले पनि अर्काले के दिन्छ भनेर मगन्ती पारा गरिरहेको छौँ। कृषि प्रधान देश भनेको छ चाइना, के अरे विश्वका कुना काप्चाबाट चामल, धान, पशु पक्षी लिएर आउने, इन्डियाबाट त अस्ति मात्रै मुर्रा भैँसी लिएर आइयो। कृषि प्रधान देशको यो हविगत। बिउ बिजनहरू नेपालमा केही पनि पाइँदैन, जम्मै विदेशबाट भित्राउनु पर्ने छ। कृषि प्रधान देशको यस्तो हालत छ भनेपछि अब यहाँ पनि ट्राफिक लाइट पनि अरू देशले आएर हालिदिन्छ कि भनेर कुरिरहेछन्। यहाँ ट्राफिक दाइले, ट्राफिक सरले चाहिँ यहाँ बोलाउनु भयो। यो ट्राफिक लाइट भएको भए उहाँले हात गरेर पनि पर्दैन, मान्छे मङ्गल ग्रहमा पुगिसके भन्छन् होइन, चन्द्रमामा त कुरै नगरौँ। तर यहाँ चाहिँ एउटा लाइटलाई चाहिँ व्यवस्थापन गर्न सकेको देखिँदैन। हेर्नुहोस्, यो बिजोग छ। हेर्नुहोस् त। अनि ट्राफिक नियम चाहिँ हामी सबैले पालना गरौँ। र ट्राफिकहरूलाई म के अनुनय गर्न चाहन्छु भने तपाईँहरू ट्राफिक सवारी साधन चलाएका मान्छेहरू कतिखेर गल्ती गर्छन् र अनि चिट काट्छु अथवा अप्ठ्यारोमा पर्छन् अनि म काट्छु भन्दा पनि अवेरनेस टाइपका कामहरू चाहिँ तपाईँहरूले बढाउनु होला है। किनभने चिट काट्न मात्र होइन कि अवेरनेस सवारी साधन चलाउनेहरूलाई चाहिँ यसरी यसरी चलाउँदाखेरि यस्तो यस्तो हुन्छ भनेर एउटा बेला बेलामा चाहिँ त्यो र वान वे अथवा कुनै रेखाङ्कनहरू चाहिँ प्रष्टसँग नदेखिएको ठाउँमा लेन क्रस भइरहेको हुन्छ, त्यो प्रष्ट हुनु पर्यो। डोरीहरू लगाइदिनु होला। चिट काट्न मात्र होइन, सेवा गर्न पनि तपाईँहरू तल्लीन हुनुहोला। सबै ट्राफिकहरू यस्तो नेचर मात्रै हुनुहुन्न, तर पनि कता कता त्यस्तो त्यस्तो घटनाहरू घटिरहेको हुन्छन्। ट्राफिकहरू दसैँ चाडपर्व आएको चिट काट्न पर्न आतुर गर्छन्। चिट काट्न भन्दा पनि पहिला अनुशासन बनाउनेतिर लाग्ने हो कि उपयुक्त तलब नभएपछि बाध्य भएर साइडमा यसो दायाँ बायाँ गर्ने यो चलन छ। यो चलन मैले भोगिरहेको छु, मैले देखिरहेको र सुनिरहेको पनि तपाईँ हामी सबैले देखिरहेको छौँ, छ कि छैन? कमेन्टमा छोड्नुहोला। ट्राफिकहरू ताकि उपयुक्त तलब नभएको, बरु तलब उपयुक्त बनाइदिनको लागि नेपाल सरकारलाई पनि अनुरोध गरौँ होइन। किनभने जबकि उहाँहरूको स्वास्थ्यको अत्याधुनिक रिस्क छ, किनकि धुलो धुवाँ यो बस्नुपर्ने अवस्था आइरहेको छ। यहाँ जति पनि अहिले आकाश खुल्ला सफा देखिएको छ, तर यो बर्खाको समय भएर तर पनि यतिखेर चाहिँ कस्तो भइदिन्छ भने यो धुलो धुवाँ खान पर्ने हुन्छ, उहाँहरू ठुलो रोगका शिकार बन्नु परेको हुन्छ। उहाँहरूलाई चाहिँ सुरक्षाको पनि ग्यारेन्टी, स्वास्थ्यको पनि ग्यारेन्टी, उहाँको परिवारहरूको शिक्षाको पनि ग्यारेन्टी हुनुपर्छ, ताकि यो सरकारी जागिर खाँदाखेरि तलब नपुग्ने खालको तलब स्केल छ, जहाँ कि कुनै पनि एङ्गलबाट परिवार पाल्नलाई धौधौ छ। अरू परिवारका सदस्यहरू रोजगार भएनन् भने चाहिँ लगभग लगभग धेरै गाह्रो छ। ठुलै पोस्टमा र पदमा पुगेपछि चाहिँ अब दुई चारवटा दायाँ बायाँ गर्नेहरू चाहिँ गगनचुम्बी भवनहरू र चिप्ला कारहरूमै दौडिन्छन्। तर सामान्य मान्छे अनुशासित तरिकाले काम गर्ने हो भने नेपालमा सरकार जागिर खाएर पेट पाल्न र आफ्नो इज्जत धान्नलाई धौधौ छ। त्यस कारणले गर्दाखेरि आजको यो यात्राको क्रममा म यसरी भट्टाइरहेको छु। भट्टाउनलाई चाहिँ किन छोड्दिनँ भने जबसम्म यो देशमा परिवर्तन आउँदैन तबसम्म म जबसम्म जिउँदो रहिरहन्छु तबसम्म यो सामाजिक परिवर्तन र कुरालाई चाहिँ म भनिरहने नै छु। र आज यो मलाई खुसी लागेर यो ठाउँ काठमाडौँ नै हो है, नझुक्कियौँ भन्नको लागि चाहिँ मैले यो भिडियो मा चाहिँ कैद गरिरहेको छु। सफा सुन्दर यस्तै गरी सबै ठाउँमा भइदियो भने कति राम्रो हुन्छ होला। यसरी व्यवस्थित तरिकाले विदेशीले मात्र होइन स्वदेशीले पनि बनाउन सक्ने तागत बनाउँ। स्वदेशमै आफ्नो देशले पनि बनाएका विकास निर्माणको कामहरू सबैमा प्रष्ट पारेर यसरी खिच्न अथवा देखाउन पाइयोस्। र हाम्रो यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ फलो अथवा सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूलाई आवश्यक पर्ने कुराहरू यो सन्देश लामिछाने सधैँभरि भनिरहनेछ, भट्टाइरहनेछ। त्यसको लागि तपाईँहरूको साथ र सहयोगको अपेक्षासहित मैले केही गल्ती बोलेको भए एकदम क्षमा प्रार्थी पनि भन्न चाहन्छु। यो ठाउँलाई हामीले यो काम गरेको कामलाई हाम्रा हरेक तह र तब्काका सङ्घ संस्था अथवा जसले गरिदिनु भयो उहाँहरूलाई कोटी कोटी नमस्कार भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।